सरकारले साझा यातायातका हरिया बसहरूलाई ब्लू बस बनाउने योजना अघि सारेको छ। तर शासकीय सुधारको नाममा नयाँ सार्वजनिक यातायात सेवा विस्तार गर्नुको सट्टा 2074 सालदेखि सञ्चालनमा रहेका साझा यातायातका बसको रङ मात्र परिवर्तन गर्नु सुधारको वास्तविक उदाहरण हुनै सक्दैन। विश्लेषकहरूका अनुसार सेवा विस्तार, बसको सङ्ख्या वृद्धि, रुट व्यवस्थापन, समय पालन तथा यात्रु मैत्री सुविधा सुधार गर्नु नै प्रभावकारी सुधार हुन सक्छन्। प्रारम्भिक रूपमा सातै प्रदेशमा नयाँ बस सेवा सञ्चालन गर्ने प्रतिबद्धता जनाएको सरकारले त्यसका लागि आवश्यक स्रोत, बजेट र पूर्वाधार जुटाउन नसकेपछि हाल सञ्चालनमा रहेका साझा यातायातका हरियो बसलाई निलो रङमा परिवर्तन गरेर ब्लू बसका रूपमा सञ्चालन गर्ने तयारी थालेको हो। सरकारले भने ब्लू बस अवधारणा मार्फत सार्वजनिक यातायातलाई एकीकृत, व्यवस्थित र आधुनिक बनाउने लक्ष्य रहेको जनाएको छ। यद्यपि योजनाको कार्यान्वयन प्रक्रिया र यसको प्रभावकारिताबारे भने निरन्तर रूपमा प्रश्न उठिरहेका छन्।